प्रहरीको हिरासतमा रहेका दुर्गा प्रसाईसँग सीआईबीले थाल्यो बयान। कुलमान घिसिङ भन्छन्, मलाई बदनाम गर्न राष्ट्रघाती काम गरियो, प्राधिकरण नाफामा छ, नगद पर्याप्त छ। विमानस्थलमा फेरि हुन थाल्यो सेटिङ, कोडभाषाको प्रयोग गरी असुलिन्छ रकम, प्रति महिला कम्तीमा 40,000 र पुरुषसँग भने 20,000। देउवासँग ओलीको 2 घण्टा छलफल, टीआरसी बजेट र नीति कार्यक्रममा चासो। देउवाले भने बुधबारसम्म राजीनामा स्वीकृत गराएर बिहिबार गभर्नर नियुक्त गरौंला। माओवादी, राजावादी र काङ्ग्रेसलाई एमालेको एकमुष्ट जवाब, उच्चस्तरीय संयन्त्र खारेज गर्दा हुन्छ। पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले सुटुक्क लियो माधव नेपालसँग बयान। द्वन्द्वपीडितसँग शेरबहादुर देउवाले नाम मागे, प्रचण्डले समर्थन दिए। र खेमरा सेडाईको पक्राउ गरिएपछि राजावादी समूहको घोर आपत्ति, झगडै झगडामा ढुङ्गाले टाउकोमा हानेर श्रीमतीको हत्या। दर्शक महानुभावहरू नमस्कार अनि शुभ प्रभात। नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज मिति 2082 साल वैशाख 23 गते मंगलबार, वैशाख शुक्ल प्रतिपदा, आज सीता जयन्ती व्रत। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफू बसेको स्थान उल्लेख गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मेडिकल व्यवसायी तथा राजवादी अभियानमा संलग्न दुर्गा प्रसाईसँग बैंकिङ कसुरमा मुद्दाको बयान लिन सुरु गरेको छ। सोमबार ब्युरोले उच्च सरकारी वकिल कार्यालयमा झिकाएर उनीसँग बयान लिन सुरु गरेको ब्युरोका एसएसपी होमेन्द्र बोगटीले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका उनलाई उच्च सरकारी वकिल कार्यालयमा झिकाएर हिजोबाट बयान सुरु भएको छ। उनले भने आवश्यकता अनुसार थप बयान हुँदै जान्छ। सीआईबीका अनुसार उनले विभिन्न बैंकबाट करिब 5 अर्ब ऋण लिएका छन्, तर उनले जुन प्रयोजनका लागि ऋण लिएका हुन् त्यस विपरीत प्रयोग गरी बैंकिङ कसुर गरेको अनुसन्धानबाट खुलेको छ। उनले लिएको ऋण अहिले ब्याजसहित 7 अर्ब पुगेको छ। यस सम्बन्धमा बैंकिङ कसुरमा मात्रै अहिले अनुसन्धान भइरहेको र पछि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुन सक्ने प्रहरी अधिकारीहरू बताउँछन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले पनि नेपाल विद्युत प्राधिकरण नाफामा रहेको दावी गरेका छन्, तर प्राधिकरणका नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले शुक्रबार श्वेतपत्र जारी गर्दै प्राधिकरण घाटामा रहेको तथ्याङ्क सार्वजनिक गरेका छन्। त्यसपछि घिसिङले यो श्वेतपत्र आफूलाई बदनाम गराउने नाममा जनतालाई भ्रम छर्ने हिसाबले ल्याएको दावी गरेका छन्। यो नियतवश ल्याइएको श्वेतपत्र हो, जनतालाई भ्रम छर्न ल्याइएको हो, उनले भनेका छन्। यो कसले प्रमाणित गरेको डकुमेन्ट हो र कर तिर्न नपरोस् भनेर प्राधिकरणले 5 अर्ब घाटा देखायो होला, तर अर्कै प्रयोजनका लागि भयो। अर्को गम्भीर कुरा के छ भने अडिट रिपोर्ट हुँदै नभएको 7 अर्ब 19 करोड खर्च लेखाङ्कन नै नगरेको, यो 2080-81 आर्थिक वर्षमा 4 अर्ब 72 करोड रुपियाँ बढी आम्दानी बाँधेको रे 12 अर्बको कुरा यहाँ आएको छ, कहाँ छ भनेर अडिटरलाई सोद्धा त कहीँ पनि छैन, मनगढन्ते रूपमा यस्ता कुरा लेख्न पाइन्छ र भने उनले भनेका छन्। भिजिट भिसामा विदेश पठाउँदा फर्जी कागजातलाई आधार मानेर सेटिङ गरेको घटनाबारे प्रहरीले अनुसन्धान गरेको 1.5 वर्षमा फेरि सेटिङ मौलाउन थालेको भेटिएको छ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले भिजिट भिसामा विदेश पठाउँदा कोड ओडका आधारमा रकम उठाइरहेको पाइएको हो। युए र कुवेत जाने महिलाहरूलाई त्यहाँका कर्मचारीहरूले एल र पुरुषलाई एस कोड दिएका छन्। कर्मचारी सङ्घको साँठगाँठमा बिचौलियाहरूले त्रिभुवन विमानस्थलबाट महिलाहरूलाई युए र त्यहाँबाट कुवेत पठाउने गरेका यसअघि नै समाचार बाहिरिएका थिए। कुवेत पुगेका महिलाहरूले त्यहाँ घरेलु कामदारका रूपमा बस्ने र थप पीडित भएर फर्कनु परेको प्रहरीले यसअघि गरेको अनुसन्धानबाट खुलेको थियो। बिचौलियाहरूसँग मिलेर अध्यागमनका कर्मचारीले त्यही खाडीमा जाने प्रति महिला कम्तीमा 40,000 र पुरुषसँग 20,000 असुल्ने गरेको भेटिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच हिजो करिब 2 घण्टा छलफल भएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा भएको छलफलमा संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग गठनको प्रक्रिया र सरकार सञ्चालन लगायतका समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। छलफलमा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेल पनि सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो वचनबद्धतामा कायमै रहे। नेपाल राष्ट्र बैंकले आगामी बिहिबारसम्म नयाँ गभर्नर पाउने निश्चित भएको छ। यो सँगै नेपाल राष्ट्र बैंकले 18औं गभर्नर डाक्टर गुणाकर भट्टलाई पाउनेछ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच वैशाख 3 गते नै भट्टलाई गभर्नर बनाउने सहमति जुटेको थियो। सोही अनुसार वैशाख 5 गते राष्ट्र बैंकको कार्यकारी निर्देशकबाट उनले राजीनामा समेत दिइसकेका छन्। यद्यपि उनको राजीनामा स्वीकृत भएको छैन। गभर्नर प्रतिस्पर्धामा रहेकी कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गानाले राजीनामा होल्ड गरेर राखेकी छन्।
आइतबार साँझ प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति देउवा बीच भएको छलफलमा पनि यो विषयमा कुराकानी भएको छ। नेताहरूका अनुसार सो भेटमा गभर्नर नियुक्तिमा भइरहेको ढिलाइबारे देउवाले चासो राखेका थिए। त्यसको जवाब दिँदै प्रधानमन्त्री ओलीले बिहिबार नियुक्त गर्ने समयसीमा तोकिएको एक नेताले बताएका छन्। केही दिन यता सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेताहरूले सरकारको आलोचना गर्दै जताततै एमालेकरण भएको टिप्पणी गर्दै आएका छन्। खास गरी काङ्ग्रेसका संस्थापन इतर नेताहरूले सरकारको आलोचना गरेपछि एमाले जवाब फर्काएको छ। ठूला नियुक्तिदेखि सरकारको नीति कार्यक्रम आउँदासम्म काङ्ग्रेसका शीर्ष नेताहरूले नै आलोचना गरेकोमा एमाले संसदबाटै जवाब फर्काएको हो। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा एमालेका सांसद सूर्य थापाले सत्ता साझेदारबीच भएको संयन्त्रको अभ्यासमा समस्या आएको भए खारेज गर्नुपर्ने बताएका छन्। सांसद थापाले काङ्ग्रेसका नेताहरूको नाम नलिए पनि सार्वजनिक भइरहेका असन्तुष्टिप्रति प्रष्ट सङ्केत गर्दै दुई दलको सहमतिमा सबै काम भइरहेको दावी गरेका छन्। पतञ्जलि योगपीठको जग्गा अनियमिततामाथि अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री एवं नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग बयान लिएको छ। अख्तियार सम्बन्ध प्रहरी स्रोतका अनुसार करिब 3 साता अघि अनुसन्धान अधिकृतहरूको टोलीले टंगालस्थित कार्यालयमै बयान लिएको हो। उहाँलाई बोलाउनु पर्ने अवस्था आयो। प्रमुखज्यूको निर्देशन अनुसार सुरुमा बयानका लागि बोलायौँ। अख्तियारका प्रमुख आयुक्तको सचिवालय सम्बन्ध स्रोतले भन्यो। मन्त्री परिषदले गरेको निर्णयमाथि अख्तियारले छानबिन गर्न सक्दैन भन्ने प्रतिक्रिया दिनुभयो। उहाँ तयार हुनु भएन। त्यसपछि अनुसन्धान अधिकृतहरूले नेपालको जवाबबारे पदाधिकारीहरूको टोलीलाई ब्रिफिङ गरेका थिए। जसरी पनि बयानका लागि डाक्नुपर्ने निर्देशन भएको भन्दै अख्तियारको टोलीले बयानमा नआए सञ्चार माध्यमहरूमा सूचना प्रकाशित गर्ने र त्यही सूचना सङ्घीय संसद सचिवालयमा टाँस्ने अवस्था आउन सक्ने चेतावनी दिएपछि बयानका लागि सहमत भएको बुझिएको छ। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा अवाञ्छित गतिविधि गरेको आरोपमा सोमबार खेमराज सेढाई पक्राउ परेपछि संवैधानिक राजसंस्था र सनातन हिन्दू अधिराज्यसहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले घोर आपत्ति जनाएको छ। समितिका संयोजक नवराज सुवेदीले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। तीनकुने घटनामा संलग्न रहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायतका व्यक्तिहरू प्रहरीको हिरासतमै रहेका छन्। हिजो सेडाईलाई पनि प्रहरीले पक्राउ गरेको थियो। र आइतबार सुर्खेतको भेरीगङ्गा नगरपालिका 12 को झिङ्गेनारा खोलामा मृत भेटिएकी गुर्भाकोट नगरपालिका 5 की 26 वर्षीय प्रेमा आलेको हत्या भएको खुलेको छ। हत्या गर्नेहरू अरू कोही नभएर उनकै श्रीमान 29 वर्षीय दर्शन खत्री रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक रूपेश खड्काले बताएका छन्। श्रीमान खत्री आफैले ढुङ्गाले टाउकोमा हानेर विवश तरिकाले प्रेमाको हत्या गरेको उनले बताएका छन्। घटना शनिबार बेलुकाको हो। यद्यपि जङ्गलको बीचमा पर्ने खोलामा शव भएकाले कसैले देखेनन्। आइतबार बिहान 10 बजीतिर जङ्गलमा थाकलको गजुरी टिप्न गएका स्थानीयहरूले खोल्सामा प्रेमाको शव देखेका थिए र त्यसपछि प्रहरीलाई खबर गरेका थिए। हवस् त, नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।